सभ्य रूपमा अगाडि बढाउनका लागि यो उद्घाटन सत्रमा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनका लागि दुर्गा मन्दिर व्यवस्थापन समितिका वरिष्ठ सल्लाहकार आदरणीय दाजु रणकुमार रणपालज्यूलाई म यस उद्घाटन सत्रमा आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यो आज यो बेलभरिया रामनगर डाँडाको प्राङ्गणमा आज देख्दा देख्दै हेर्दा हेर्दै अजीब लाग्न थालेको छ। ईश्वरको के महिमा हो यो म पनि बुझ्न सकेको छैन। र यो धरतीमा जन्मेका सम्पूर्ण प्राणीले यो माटोलाई कति माया गरेर सबैले यो रामनगर डाँडालाई माया गरिदिएर यो आज श्री महाभारत भागवत जुन कार्यक्रम हुन गइराखेको छ, यो तपाईहरुको सबैको माया तन मन धनले गर्दाखेरि आज यो रामनगर डाँडामा श्रीमद् भागवत लगाउन सफल भएका छौँ। यो तपाईहरुलाई, यो गाउँवासीलाई यो श्रेय जान्छ। यस श्रीमद् भागवतका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, देशमा विराजमान हुनुभएका अतिथिगणहरू, पत्रकार मित्रहरू, आमा समूहका दिदीबहिनीहरू, यहाँका गण्यमान्य व्यक्तित्वहरू, महान यो धरतीलाई पनि अझै पनि ईश्वर हुनुहुन्छ भन्ने वाचकज्यूहरू, जुन हामीले कर्म गरेका थियौँ, यो कर्मको फलको लागि सबैले आशा गरेका, मनमा ढुकढुकिरहेका हाम्रा वाचकज्यूहरू आज यहाँ ल्याउन हामी सफल भएका छौँ। यो हाम्रो महान कार्यमा सम्पूर्णले यो 7 दिन तकलाई सबैले मेरो र हाम्रो यो रामनगर डाँडा र यो महायज्ञ सबैको सहयोगले मात्र सफल हुन सक्छ भनेर यहाँका जति हाम्रा आमा बुवा दिदी बहिनी सम्पूर्ण दाजुभाइ दिदीबहिनी प्रतिनिधिहरू सबैले माया गरिदिएर यदि हामी यो महायज्ञलाई सफल बनाउन सक्यौँ भने यही नै हाम्रो जीवनमा हामी जिउँदाखेरि जुन जन्मेर आयौँ हामीले के लिएर आएका, हामी नाङ्गे आएको, अब हामी फेरि पनि यो धरतीबाट बिदा हुँदाखेरि फेरि हामी नाङ्गे भएर जानुपर्छ। यसकारण यो कारण मान्छेले यो भुल्न हुँदैन कि मैले गरेको कार्य मेरा पुस्ताहरूले पनि सम्झिराख्नु, मेरा भावी दाजुभाइ दिदीबहिनीले मेरा छोराहरूले पनि जानुन्। आज मैले जुन यो रामनगर डाँडामा मैले एउटा चाहिँ मन्दिरको लागि मात्रै स्थापना गरेको थिएँ, माता मनोकामनाको, आज दुर्गा मन्दिर बन्दैछ, बन्यो। अब श्री सिद्ध बाबाको मूर्ति ल्याएर आज मेरो धरती माताले पनि अनि अन्तर्वार्तामा भनिसक्नु, यहाँ मैले यत्रो मोटो साँप देखेको थिएँ अनि मलाई उहाँले दर्शन दिनुभएको थियो। दर्शन दिँदाखेरि मैले भने बाबा तुरन्त बाबा नम नम भनेर मेरो धरती माताले भनिदिनु भएको थियो। त्यो चिज आज साक्षात मैले सोचेको थिइनँ कि म सिद्ध बाबालाई लिएर, गोरखनाथ बाबालाई लिएर यहाँ मैले त्यो ठाउँमा राख्छु भनेर। आज मलाई उहाँले मलाई पहिला भनेको पनि थिएन उहाँले कि यो ठाउँबाट नाग देखिएको थियो भनेर। आज त्यही ठाउँमा मेरो यत्रो एरिया हुँदाहुँदै पनि मेरो मनमा के भयो के भयो, बाबा भोलेको के आशीर्वाद भयो, त्यही ठाउँमा गएर मैले शिवजीलाई म जन्मेको जुन दिन मेरो र शिवरात्रि बारेर अनि मैले बाबा सिद्ध बाबालाई लिएर राखेको छु। श्री सिद्ध बाबाले हाम्रो यो कञ्चन गाविस बेलभरिया रामनगर डाँडालाई यो चिजलाई बाबा भोलेले निश्चय रक्षा गरिदिनुहुन्छ। तपाईँहरूका छोरा छोरी नाति बुहारीलाई उहाँले कल्याण गरिदिनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। हेर्नुहोस्, गर्दा गर्दै यो ठाउँ कस्तो भयो, एउटा चाहिँ पट्टायो भनेर यहाँ हलो जोत्दै हिँडेको ठाउँ थियो, तर आज आएर हेर्दाखेरि त मन्दिरै मन्दिरले भरिदिएको जाँदाखेरि आज मलाई त यति आनन्द र सुखी चाहिँ लागिरहेछ कि म जन्मेको 2010 सालमा म एउटा दमिनीको कोखबाट जन्मेको व्यक्ति। मान्छे जातले ठुलो होइन, कर्म र बुद्धिले मान्छे ठुलो हुनुपर्छ। हेर्नुहोस्, कर्म गर्दै जाउँ, यो कर्मले मान्छेलाई कहाँबाट कहाँ लाँदैछ। मैले आफैले चिन्न सक्दिनँ, म जान्न सक्दिनँ। मलाई म दमैको छोरो भनेर भन्न पाउँदाखेरि मलाई गौरव लाग्छ। मान्छेले काम गरेर देखाउने जातले होइन। त्यसले गर्दाखेरि सबैले हामीले सबैले काम गर्न सिकाउँ। यस्ता धर्म।
सक्नुहुन्छ एक मानव चामल चढाउनुहोस्, एक पाथी धान चढाउनुहोस्, सक्नुहुन्छ यो मन्दिरलाई दान दिनुहोस्, सक्नुहुन्न भने एउटा धानको बाला लिएर भए पनि दैनिक आएर यहाँ चढाइदिनुहोस्, नभए ताली बजाउँदै जानुहोस्। मैले यहाँका जनताहरूलाई सबैलाई यही अनुरोध गर्न चाहन्छु। त्यसैले हेर्नुहोस्, मान्छेले के लिएर जाने हो र? सब कुछ छोडेर जाने हो। तर यो धरतीमा आइसकेपछि मान्छेले केही कार्य गरेर जानुपर्छ। त्यसैले गर्दाखेरि आफ्नो जति दक्षले भेट्छ त्यति तपाईँले दान गरिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, धनले त कसैले पनि पुग्दैन। म पाल्पा मैनादेवीबाट एउटा मिसिन लिएर आएको व्यक्ति आज मेरो बुटवलमा न्यू फेमस टेलरिङ 27वटा मिसिन चलाउन सफल भएको छु। मैले ईश्वरहरूसित नमन हजुर, भगवानको आस्था लिन्छु, मिहिनेत पनि त्यस्तै गर्छु। यो होइन कि ईश्वरले गरेपछि सबै पाइन्छ, त्यो होइन हजुर। कर्म पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ, मिहिनेत पनि गर्नुपर्छ, तब बल्ल यस्ता यस्ता कार्य गर्नलाई आफू सफल भइन्छ। त्यसैले काम पनि गर्दै जाउँ, धर्म पनि गर्दै जाउँ, परिवारलाई पनि हेर्दै जाउँ, बालबच्चालाई शिक्षा पनि देऊ। त्यसैले म एउटा के भन्न चाहन्छु, यो कञ्चन गाविस यो नमुना गाविस बनोस्। हाम्रा अध्यक्षज्यूहरू पनि महान व्यक्तित्वहरू हुनुहुन्छ। भोलि आएर यहीँबाट माननीय बनाएर पठाउन सफल हौँ। यो क्षेत्रलाई जहिले पनि विकासको लहर ल्याइराख्नुहुन्छ। यो ठाउँलाई पनि उहाँले ऊर्जा हामीलाई दिएर यो विकासको लहर ल्याइराख्नुहुन्छ। त्यसैले हामी कर तिर्नलाई पनि नडराउँ। हेर्नुहोस्, त्यो विकास हाम्रो लागि भएको हो, हाम्रो घरको लागि हो। एक पाथी चामल एक मुरी धान दिनेमा केही हुनेवाला छैन। हाम्रो विकासको लागि अहिले झन् जो कर उठाइछ अलिकति दुःख लागिरहेछ। यो सरकारले यसो गराउने, यो सरकारले के गर्न खोजेको? 5 वर्षभित्रमा जुन हाम्रा त्यहाँ अग्रजहरूले भन्नुहुन्थ्यो नि, यो त एकदमै लन्डन बनाउने भनेर, त्यो सपना देख्नु भएको छ। सपना देख्ला अलिक टाइम लाग्छ। त्यसैले काम गर्दै जाँदाखेरि एक दिन स्विजरल्यान्ड बन्न सक्छ। त्यसैले मैले के भन्न चाहन्छु र मैले सक्दो सहयोग गरेर मेरा बुटवलका मेरा साथीहरू हुनुहुन्छ, हस्ती साथीहरू हुनुहुन्छ, उहाँहरूसित हात जोडेर हजुर यो हाम्रो घर खर्चलाई होइन, यो मन्दिरको कार्यलाई हो, हामी पिकनिक भोज गर्नलाई होइन, यो महान कार्यलाई हामीले सफल बनाउनलाई हजुर आइदिनुहोस्। उहाँहरूको घर दैलोमा गएर हामी ढोक नमस्कार गरेर सकिन्छ त उहाँहरूलाई पञ्चे बाजा बोलाएर घरमा लगेर माला लगाइदिएर उहाँहरूलाई welcome गरौँ। यो चिज हामीले सबै हाम्रा जति हाम्रो समितिका साथी हुनुहुन्छ नि, यति त गर्नुभयो, 7 दिनलाई मेरो हो, मेरो मण्डप हो, मैले गर्नुपर्छ। अब चाहिँ यो नयाँ समिति बनेको छ, यसले उन्नति र प्रगति गर्दै यहाँ शिखरको झन्डा गाडोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यस मनोकामना दुर्गा मन्दिर व्यवस्थापन समितिका वरिष्ठ सल्लाहकार आदरणीय दाजु रणकुमार रणपालज्यू आफ्नो छोटो मन्तव्य राखिदिनका लागि माता विष्णु कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई दुई हात जोडी नमस्कार। र आज मनोकामनामा सबभन्दा महायज्ञ हुनु भनेको नै ठुलो धर्मले धर्म नै सिकाउँदैछ। त्यसकारणले आज यो ठाउँमा खेत थियो, आज आएर मन्दिर बन्दैछ। यो समाजमा भगवानले विश्व जनताको सामुमा एउटी धरती माता भनेर संसारमा चिनाउँदै हुनुहुन्छ। लाग्छ मलाई म यो जगतमा मृत्यु भएर संसारमा फेरि फर्किसकेको छु। लाग्छ मेरा आमा, मेरा बाबा, मेरा दाजु, मेरा भाइहरूलाई धेरै खुसी लाग्छ मलाई। किन हिजो गुल्मीमा जन्मे, 2044 साल भदौको कृष्ण अष्टमीको दिन रातको 12 बजे 12 गते नै जन्मेको थिएँ। सायद चञ्चले पारे पनि हुन्थ्यो यो समाजमा। चञ्चले रूपले पनि कृष्णको अवतार जस्तै गरेर चञ्चले जस्तो भएर पनि अनेकौं भएर पनि हिँड्न म पुगेको थिएँ। तर भगवानको लीला कसैले पनि बुझ्न सक्दैन। भन्छु आज आमाको अगाडि आमालाई पनि हामीले गङ्गाजीमा लगेर सेलाएको थिएन, यही रामनगरमै राखेको छ। लाग्छ मलाई मेरो महाकाली आमा हुनुहुन्छ। त्यस्तै गरी आमाका सन्तान यो जगतमा मेरी आमा भनेर भन्दिनँ, हाम्री आमा भनेर भनौँ। र धर्म कर्म जान्दैन भने अब गर्न सिकौँ। त्यस कारणले गर्दाखेरि थोरै हुन्छ, धेरै हुन्छ। म 2073 सालदेखि भगवानले कैलाशमा लानुभयो, बुटोल प्रदर्शनीको महोत्सव अगाडि त्यस्तो सडकमा लिएर 21 दिन सात स्वामीको हाँक शिवरात्रिको दिन सोमबार लगाएर राख्नुभएको थियो। त्यतिखेर पञ्चेबाजा सात हाँगाको फेदमा लगाएर राख्नुभएको थियो। त्यतिखेरदेखिबाट 2061 सालदेखि म यहाँ मन्दिरहरूको वरिपरि हिँडी सालजङ्गीको ब्यारेकमा गएर रगतले नुहाएर निस्केको थिएँ। मैले यही मन्दिरमा पनि नागको स्वयं नाग बनेर मलाई बाटो छेक्दाखेरि, हे नाग, मलाई त अब केही पनि थाहा छैन, हजुर को हुनुहुन्छ, मलाई टोक्नुहुन्छ भने पनि आएर टोक्नुहोस्, होइन भने तपाईँ भगवान हो भने सत्य भएर तपाईँ यता मन्दिरतिर यता उँभो लाग्नुहोस् भनेर भन्दाखेरि भगवानले के भन्नुभयो भने, मैले तिम्रो परीक्षा लिएको, परीक्षालाई तिमीले जित्छौ भन्नुभयो। कसरी जित्छु मैले? तपाईँ सच्चै हुनुहुन्छ भने यो संसारमा कति शक्ति छ, कति भक्ति छ, तर यो यहाँ आएर तपाईँले यहाँ मन्दिर लगायत यहाँ सम्पूर्ण सबै देश विश्व जनताले, नेपालको जनता होइन विश्व जनताले मान्ने यहाँ मठ मन्दिर बर पिपलहरू बनोस्, त्यसो भए बन्न सक्नुहुन्छ भनेर भने। तिमीले मलाई चिन्यौ भन्नुभयो। मैले चिनेको छैन हजुरलाई, को हुनुहुन्छ तपाईँ भनेर भने। म को हो तिमीले थाहा छैन? गोरखनाथ भनेको को हो? पृथ्वीनारायण शाहलाई दिएको पनि गोरखनाथले आशीर्वाद दिएर संसारलाई 2200 2400 राजाहरूलाई पनि एकीकरण गराएर राखेका पृथ्वीनारायण शाह थिए। अनि उहाँले भन्नुभयो, ठिक छ, तिमीले भन्यौ म यहाँ मन्दिर पनि बनाउने छु, यही शक्तिले संसारमा तिमी पनि धरती आमा बनेर तिमी संसारलाई ध्यान ज्ञान गर्नुपर्छ, तिमीले कसैको सिन्दुर लाउनु हुँदैन, मैले सिन्दुर दिन्छु भनेर भगवानले स्वयं सिन्दुर दिनुभयो र मैले सिन्दुर लाएर यही मन्दिरको सिन्दुर लाएर हिँडेकी थिएँ। आज म यहीँबाट पनि नेपाल सरकार लाग्यो, नेपाल सरकार लागे पनि नेपाल सरकारलाई जितेर आउनु पनि म के त, यही मनोकामना गोरखनाथले आशीर्वाद दिएर आएँ। नत्र भने किसानहरूले मलाई ठिक छ यति पेल्न पुग्नुभयो, नेपाल सरकार एउटा न्यायाधीश किन्न सक्नुभएको थिएन, अरू सब सम्पूर्ण किनिसक्नु भएको थियो। त्यस्तो गर्नको लागि धनले होइन, शक्ति, भगवानको शक्ति त देखेर आउनु न। आज म भगवानको शक्तिले, हे भगवान, 5 वर्ष जेल, 50,000 पैसा भनेर आज मलाई कारागारमा लगेर पनि सडाउने प्रयास गरेर आज 25